साथीहरू, थोरै लगानी र साना कलाकारले पनि फिल्मलाई ब्लकबस्टर बनाउँछन् भन्ने कुरा यहाँ साबित भइसकेको छ। यदि फिल्ममा कन्टेन्ट, स्टोरी र कलाकारको एक्टिङ क्षमता भयो भने फिल्मले ब्लकबस्टर कलेक्सन गर्छ, ब्लकबस्टर फिल्मले धुम मचाउँछ भन्ने कुरा यहाँनिर अहिले भर्खरै साबित भइसकेको छ। हो, मैले कुरा गर्दैछु अहिले यो स्त्री 2 मुभीको है। हो, यो स्त्री 2 मुभी रिलिज भएको चाहिँ 15 अगस्तमा हो र योसँग अरू 5वटा फिल्म पनि आएका थिए, जस्तै कि खेल खेलमे अक्षय कुमारको, बेदा जोन अब्राहमको, त्यसै गरी आएको थियो तङ्गलान आएको थियो विक्रमको, त्यसै गरी आएको थियो डबल स्मार्ट आएको थियो राम पोतिनीको, त्यसै गरी मिस्टर बच्चन आएको थियो रवि तेजाको। यी 5वटा फिल्मलाई पछाडि पार्दै स्त्री 2 अहिले धुम मचाइसकेको छ। यो फिल्मले 11 दिनसम्म आउँदाखेरि यति धेरै कलेक्सन गरिसकेको छ है। हो, यो मुभी चल्नुको मेन कारण भनेको के छ भने यहाँनिर कुनै ठुलो कलाकार पनि छैन र कुनै यसमा त्यति धेरै यसमा बजेट पनि छैन कि, किनभने यो फिल्ममा दम छ। यसको कन्टेन्ट अनि स्टोरी लाइन र यसको कलाकारहरू पनि एकदमै एक्टिङ क्षमता भएको कारणले नै यसलाई पब्लिकले, दर्शकहरूले एकदमै मन पराउनु भएको छ। यो मुभी चाहिँ एउटा हरर कमेडी फिल्म हो र यो मुभीका स्टार कास्टहरू राजकुमार राव, श्रद्धा कपुर, अभिषेक बनर्जी, त्यसै गरी लिएर पंकज त्रिपाठी र अपार शक्ति खुराना छन् यो फिल्ममा। र यो फिल्मको एक लाइनमा रिभ्यू गर्नु पर्दाखेरि चाहिँ यसमा के देखाइरहेको छ भने हरर कमेडी एकदमै जनतालाई मन परिरहेको छ, एकदमै मजा आइरहेको छ। किनभने अहिलेको यो अवस्थामा अहिले देशमा अहिले यस्तो हाहाकार भइरहेको छ, वर्ल्डमा अहिले लडाइँ चलिरहेको छ, सबै डिप्रेसन जस्तो छन्। त्यस कारणले पनि यो हरर कमेडी फिल्म अहिले एकदमै चलिरहेको छ र कन्टेन्टमा पनि दम छ। किनभने यहाँनिर चाहिँ के देखाइरहेको छ भने एउटा सर्कटे र स्त्रीको पहिला लडाइँ देखाइरहेको छ र यो सर्कटेले चाहिँ के गरिरहेको छ भने गाउँबाट केटी एउटा लगेर उठाएर रातिमा उठाउँदै त्यसले चाहिँ आफ्नो हवेलीमा राखिरहेको छ र त्यसै मध्येमा एउटा यो अपार शक्ति खुरानाको गर्लफ्रेन्डलाई पनि त्यसले उठाएर लगेको छ र यहाँनिर यिनीहरू चारजना साथीहरूले चाहिँ त्यो सर्कटेलाई खोजेको यसमा खोजिरहेको छन् र यहाँनिर श्रद्धा कपुरले पनि यिनीलाई सपोर्ट गरिरहेको छ। यसैको सेरोफेरोमा यो फिल्म गइरहेको छ। यसमा चाहिँ देशी तड्का एकदमै मजा राखेको छ र देशी तड्का जसले चाहिँ तपाईँहरूले आफ्नै गाउँघरमा, गाउँ समाजमा यो चलिरहेको चिज जस्तो पनि तपाईँले फिल गर्न सक्नुहुन्छ। त्यस कारणले पनि यो फिल्म क्लिक भइरहेको छ। र यो फिल्मको एउटा गाना छ नि जुन यो झुटी खाई थी कसम तू आई नै, ओ जागा रात भर खेतों में तू आई नै, यो गीतले पनि यो फिल्मलाई एकदमै मजाको यसले पिकअप गरिरहेको छ। 11 दिनसम्म आउँदाखेरि यो फिल्मको कलेक्सन एकदमै राम्रो भइरहेको छ, ब्लकबस्टर भइरहेको छ। जस्तो कि अहिले यो बिग हिरोहरू, ठुला ठुला सुपरस्टारहरू जस्तै अक्षय कुमार, सलमान खान, आमिर खानका फिल्महरू अहिले सुपर फ्लप भइरहेको टाइममा चाहिँ राजकुमार राव जस्ता सुपरस्टारले अहिले धेरै कलेक्सन गरेर एकदमै राम्रो यो तहल्का नै मचाइदिइसकेका छन्। अहिले बलिउडमा हलचल नै मचेको छ भन्नुपर्दाखेरि केही फरक पर्दैन, किनकि यो स्त्री 2 मुभीको बजेट तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ जम्मा 40 करोड हो है र अरू यसको मार्केटिङ प्लस अन्य टोटल जोड्दाखेरि चाहिँ यो 100 करोड प्लस भएको देखिएको छ। तर टोटल बजेट भनेको चाहिँ यसको 40 करोड हो भने यसले 11 दिनसम्म आउँदाखेरि चाहिँ टोटल यसले कमाएको छ इन्डियाबाट मात्रै यसले कमाएको छ 474 करोड र प्लस ओभरसिजको यसको ग्रस भएको छ 85.5, यानि कि 85 करोड 5 लाख रुपियाँले कमाएर यसले टोटल 11 दिनमा आउँदाखेरि कमाएको छ टोटल यसले 560 करोड रुपियाँले 40 करोडको बजेटको फिल्मले 560 करोड कमाएर चाहिँ यसले सबलाई चकित बनाइदिएको छ। यहाँनिर यी ठुला ठुला डाइरेक्टरहरू जस्तै राजामौली, सञ्जय लीला भन्साली, राजकुमार हिरानी जस्ता यी ठुला ठुला डाइरेक्टरहरू पनि दङ्ग भर्नु भएको छ। र यहाँनिर यो शङ्करको पनि कुरा गरौँ, यहाँनिर जुन तामिलका डाइरेक्टर हुनुहुन्छ उहाँहरूको फिल्मको बजेट हेर्दाखेरि 500 करोड 600 करोड होइन त्यस्तो त्यस्तो देखिरहेको हुन्छ, तर कलेक्सन त्यति लेभलमा आउन एकदमै गाह्रो भएको हुन्छ उहाँहरूलाई। तर यो जम्मा 40 करोडको बजेटको फिल्मले 560 करोड कमाएर चाहिँ सबलाई चकित दङ्ग नै पराइरहेको छ। र अझ यो फिल्म अझै 200 करोड अझै माथि जान्छ होला, यानि कि 750 700 करोड यसले गर्छ भन्ने मलाई विश्वास लागिरहेको छ। हो साथीहरू, मैले भन्न खोजेको के हो भने यदि कन्टेन्ट, स्टोरी र कलाकारमा एक्टिङ गर्ने क्षमता हुन्छ भने त्यसमा चाहिँ ठुला र साना भनेर यहाँ चाहिँ त्यसमा कुनै पनि भेदभाव हुँदैन, किनकि यहाँनिर कन्टेन्टले नै सबै फिल्मलाई चलाउने हो। किनकि यहाँनिर राजकुमार राव, श्रद्धा कपुर, अभिषेक बनर्जी, त्यसै गरी अपार शक्ति खुराना र पंकज त्रिपाठी भनेको त्यति ठुला कलाकार होइनन्, तर उनीहरूको एक्टिङ लेभल हेर्नुहोस् तपाईँहरूले, उहाँहरू चाहिँ सबै थिएटरबाट आएको कलाकार हुनुहुन्छ र एक्टिङ र यसको कन्टेन्ट, स्टोरी सबै एकैचोटि मिक्स भएर एकदमै यसले पिकअप ल्याएर त्यस कारणले गर्दा पनि यो फिल्म अहिले इन्डियामा ब्लकबस्टर भइसकेको छ। योभन्दा अगाडि आएका फिल्महरू जुन गदर 2, त्यस्तै गरी फाइटर जस्ता फिल्मभन्दा पनि यसले अब यी एनिमलहरू यी फिल्महरू जतिको कलेक्सन यसले गरिसकेको छ कि, किनकि त्यो फिल्ममा त अझ बजेटहरू पनि धेरै थियो, तर यो फिल्म यति 40 करोडको बजेटमा यसले यसरी धमाका मचाइरहेको छ, उधुम मचाइरहेको छ। सो साथीहरू, मैले तपाईँहरूलाई आज यही जानकारी गराएँ कि सानो बजेटको फिल्म र साना कलाकार भए पनि यदि कन्टेन्ट, स्टोरी र कलाकारहरूको एक्टिङ गर्ने क्षमता भयो भने ती खालका फिल्मले पनि तहल्का मचाउँछन् र ब्लकबस्टर हुन्छन् र ती फिल्मले पनि राम्रो कलेक्सन 500, 600, 700, 1000 करोडसम्म पनि यिनले दिन सक्छन् भन्ने कुरा यो साबित भएको छ। त साथीहरू, यही हो आजको मेरो यो कन्टेन्ट, यही थियो आजको। र तपाईँहरूलाई के कस्तो लाग्यो, मैले आज स्त्री 2 को बक्स अफिस कलेक्सन तपाईँहरूलाई जानकारी गराएँ। हजुरहरूलाई यदि हाम्रो यो भिडियो मन पऱ्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको यस स्त्री 2 को बक्स अफिसको कलेक्सनदेखि म बिदा माग्नु पर्ने हुन्छ। हस्त, नमस्ते, धन्यवाद।